तपाईँहरूले देख्न सक्नुहुन्छ।
यस्तो भयो। अब आफ्नो ठाउँ आफै बनाऊ भन्ने हो हाम्रो विशेष।
यो फोहोर त यसो नगरले आएर टिप्दिए हुन्थ्यो नि, क्या हामीले टिप्ने हो र?
अब कहाँ नगरले मात्रै सबै सक्छ त, हामीले पनि टिप्नुपर्छ नि। अब नगरले अब उहाँहरूले भात पकाइदिनु न दिनु त हुन्छ, अब पस्केर त खानु पर्यो नि त, आफै खानु पर्यो। त्यही भएर आफ्नो आफ्नो गाउँठाउँ होइन, अब कहाँ हुन्छ।
मेयर साहबले गरिदिने होला, यो त वडा अध्यक्षले गर्ने होला।
उहाँहरूले त कति सिकाइरहनु भएको छ, पानीमा हाई हाई गरिदिनु भएको छ।
हो
पानी पहिले कस्तो बिजोग थियो पानी खानुमा, अहिले कति सहुलियत छ, खानु आनन्द छ।
भनेपछि पहिला पानीको निकै समस्या थियो।
अब ए कति हो कति, हामी त कहाँ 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 पकुवा चुम्पुले भएर बोकेर खान्थ्यौँ, रातभरि जान्थ्यौँ पानी बोक्नुलाई।
आम्मा बिचरा,
त्यही पनि अगाडि अगाडि गयो भने भेट्टाइन्थ्यो, नभए भेट्टाइँदैन थियो पानी नि।
ओहो
अहिले त कति हो कति, पहिले त एडिबीको पानी हुँदा पनि त्यो पानी पुग्दैन थियो, अहिले जो हर्क साम्पाङ मेयर आइकन त पानी पनि खेलो खेलो पुगिरहेछ।
पुग्दैन। भनेपछि अहिले पानीको समस्या अलि निकै कम भएको छ, पानीको समस्या कम भएको छ।
हजुर अहिले त ठिकै छ, पुगेकै छ पानी यत्तिको।
पहिला त्यसो भए पानी लिन जानु पर्थ्यो,
पहिले त आमामा कहाँ पुग्नु पर्थ्यो नि पानी बोक्नु, गाग्री कुच्चिएर।
हजुर, टाउकै कुचिन अनि टाढाबाट कहाँ बोतल चिन्डोमा बोकेपछि टाउको कुचिन्छ, उमेर जाति सक्छन्, हामी सक्दैनौँ, लट्ठी टेकिन्छ।
टाउकै कुच्चिनु पर्थ्यो भनेर कसरी त्यो चाहिँ? हजुर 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 हजुर,
अनि ल्यायो बोतल र भाँडा र भाँडा चिन्डोमा ल्यायो, एकछिन चलायो सकिजान्छ, पानी छैन काम छैन।
सकि नै जान्छ, काम छैन।
अनि त्यतै गऱ्यौँ। अहिले चाहिँ पानी खान राम्रो छ भाइ, एकदम।
पानी राम्रो छ अहिले है।
अहिले पानी राम्रो छ, जतिखेर पनि आइराखेको छ, चलाइराखेको छ, सबै
ओहो, भनेपछि तपाईँहरूले भोट हाल्नु भएको मेयरलाई खेर गएको छैन रहेछ,
यतिखेर खेर गएको छैन। हर्क साम्पाङलाई लाउनु थालेदेखि चाहिँ हामीलाई दुःख छैन, दुःख छैन, साँच्चै हो।
दुःख छैन। त्यो साँच्चै हो नि, ढाँट्नु भएको होइन?
हजुर होइन, गफ गरेको होइन। उहाँ आएपछि भने त यहाँदेखिको पानी बोक्नु कहाँ कहाँ बोतल गाग्रो चिन्डो लिएर हिँड्थ्यौँ।
हजुर
अहिले हर्क साम्पाङ पसेर त कोकाको पानी ल्याउनु थालेपछि हामीलाई आनन्द छ।
हजुर, यो डस्टबिन गर्नुपर्ने चिजलाई चाहिँ बोरामा हालेर बोकेर गइराख्नु भएको छ दर्शक महानुभाव। बेला यो ठुलो कतिको ठिक हो यो,
यो एकदम ठिक हो सराहनीय कुरा। यो होइन सर, के को बेइज्जत हुन्छ?
तर बेजेत पो भयो भन्छन् त, धरानको बेजेत भयो भन्छन्, धरानी जनताको बेजेत भयो भन्छन्।
होइन, कहाँको त्यो नजान्ने नगर्नेहरूले अब पहिले पहिलेका चाहिँ पार्टीहरूका मान्छेले नदिने खालकाले चाहिँ त्यसो भन्छन्। तर।
मौका पाइयो, अवसर पाइयो र
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। शुभ बिहानी। अहिले म उपस्थित भएको छु धरान उपमहानगरपालिकाको वडा नम्बर 11 र यो 17 को सिमानामा यो पृथ्वी चोकमा दर्शकवृन्द, र धरान 11 का विभिन्न टियालोको
फोहोर मैला व्यवस्थापनमा सबैजना निस्किदिनु होला।
संयुक्त सहमतिमा निकै लामो समयदेखि उहाँहरूले आफ्नो वडा आफ्नो टोललाई चाहिँ सरसफाइ अभियानमा सरिक गरिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँनिर बालक, युवा, वृद्ध सबैजना मिलेर चाहिँ यति बेला यो आफ्नो ठाउँलाई चाहिँ सफा सुग्घर राख्नको निमित्त यसरी उहाँहरू लाग्नु भएको छ। कतिवटा छुट्टिनु भएको छ प्रेम सर अहिले?
हाम्रो ग्रुप माथि 1 2 3 4 5 5 ग्रुप उता हुनुहुन्छ।
5 गुरु। कता कता हुनुहुन्छ उहाँहरू?
उहाँहरू पृथ्वी चोक झर्नु भएको छ एक ग्रुप, अनि 34 घरे क ख ग, अनि हिमालयको ठाडो बाटो र हिमालयबाट फेरि यता बरिपल जाने, अनि यहाँबाट पनि उकालो जाने एक ग्रुप, 6 ग्रुपको रहेछ
ए भनेपछि हजुर हजुर, जस्तो यति समूह समूहमा तपाईँहरूको यति मात्रै होइन, समूह धेरै ठुलो छ। कतिवटा टिएलओ हुनुहुन्छ तपाईँहरूको संयुक्त यो चाहिँ नि उसमा चाहिँ?
समूह। हामी यहाँ चाहिँ अहिले 4वटा टिएलओ छौँ, 4वटा।
4वटा टिएलओ छ,
अलिक अब हामी समग्र काम गर्ने भनेको चाहिँ 12वटा टिएलओ हो, तर अलिक माथिल्लो साइडमा अलिक अब अरू अरू कार्यक्रममा जोडिने चाहिँ 12वटा छौँ।
12वटा छ। हजुर
अहिले प्लस 2टा भएर 14वटा नि पुगेको छौँ।
हजुर हजुर
अनि त्यो सरसफाइ अभियानमा चाहिँ 4वटा छौँ।
हजुर।
अनि अब उहाँहरूलाई चाहिँ उँभो साइड उहाँहरू आफै गर्दै हुनुहुन्छ, उहाँहरू शनिबार शनिबार आफै गर्छौँ भन्नुभयो।
धरानको इतिहासमै पहिलोचोटि नै होला सायद यति धेरै टिएलहरू मिलेर होइन आफ्नो ठाउँ आफै बनाऊ, धरानको विकासमा चाहिँ जुट्नुपर्छ भनेर चाहिँ लागिराख्नु भएको।
अनि
कि कसो?
अब टिएलओ स्थापना भएको त संयुक्त रूपमा चाहिँ स्थापना भएकै अब 1.5-2 वर्ष मात्रै हुँदैछ।
संयुक्त रूपमा तपाईँहरूले यसरी कार्यक्रम गरिराख्नु भएको छ।
अब पहिलादेखि नै थिएछ, तर अब विखण्डन हुँदै अब त्यति अब सक्रिय थिएन रहेछ यो हाम्रो आसपासमा चाहिँ। अब अरू ठाउँ चाहिँ के कस्तो भयो, विशेष गरी हाम्रो आसपासमा चाहिँ थिएन पहिला चाहिँ।
थिएन थिएन
अनि अहिले हाम्रो टिएलओहरू चाहिँ ठिकै छौँ, राम्रै छौँ अहिलेसम्म।
हो। तर जुन सरसफाइ अभियान तपाईँहरूले चलाइराख्नु भएको छ होइन, खास गर्ने भनेको त धरान उपमहानगरपालिकाले नै हो होइन। महाशाखाहरू छन्, शाखाहरू छन्, सरसफाइका चाहिँ डिपार्टहरू छन् होइन, उहाँहरूले गर्नुपर्ने होइन।
हजुर,
किन तपाईँहरूले यो गर्न आवश्यकता रह्यो?
यो चाहिँ यस्तो भयो, अब आफ्नो ठाउँ आफै बनाऊ भन्ने हो हाम्रो विशेष। अनि हाम्रो धरान राम्रो धरान, स्वच्छ धरान, सफा धरान बनाऊ भन्ने उद्देश्य हो।
हजुर हजुर।
अनि अब विभागहरू त छ, तर विभागकै मुख हेरिराख्दाखेरि आफ्नो घरै के भन्छ त्यो फोहोर मैलाको घारी बनिसक्छ। त्यो भएर आइपुग्नु भ्याउँदैन।
ती विभागहरू आइपुग्दैनन्, आइपुग्न भ्याउँदैनन्।
अब त्यही यतिको लागि कर्मचारी पनि राख्नु पर्यो, कर्मचारी त त्यसै हुँदैन।
हो, हुँदैन।
बरु आफ्नो ठाउँ आफै बनाऊ न, हुन्छ त, गर्नु चाहिँ पर्छ भन्ने हो।
हजुर हजुर।
र विशेष यसको आश्रय चाहिँ मेयर साहबलाई जान्छ।
हो हो।
मेयर साहबले अभियान चलाउनु भयो, उहाँले अभियान चलाउनु भएको अभियान सफल हुँदै जाँदाखेरि हामी पनि त आफ्नो टोलमा हामी पनि सफल हुन सक्छौँ होला नि त, त्यति काम त गर्न सक्छौँ नि, मेयर साहबै आइपुग्नुपर्छ त यति एउटा प्लास्टिक टिप्नु भन्ने हो।
हजुर हजुर।
र अहिलेसम्म पनि हामीले अब हाम्रो टोलमा चाहिँ सरसफाइ अभियान राखेको छैन मेयर साहबको अभियान, किनभने हामी नै सक्छौँ नि त, त्यो भएर पनि हामीले यो अभियान चलाएको हो।
ओहो ओहो ओहो। कति?
अब हजुर,
हजुर हजुर हजुर। कति?
यो चाहिँ कतिपय मान्छेहरूले चाहिँ अब त्यही हो, नबुझ्नेहरूले चाहिँ अब हामी सफा गर्दै जान्छौँ, फाल्दै जानुहुन्छ। तर अहिले चाहिँ विशेष के छ भने अब त्यति साह्रो छैन, अहिले चाहिँ धेरै नै सचेत भइसक्नु भएको छ।
ओहो, यो कतिको सम्भावना छ, सफल होइन्छ, सफल गर्न राख्नु भएको छ, यसको
यो चाहिँ सम्भव छ, सफल हुन्छ पनि र भइराखेका छौँ।
भइराखेको छ है?
ल अब हामी सरसफाइ गर्नुपर्छ है भनेपछि सबैजना सकेको घर एक घर एक व्यक्ति निस्किहाल्नुहुन्छ, यो नै हाम्रो सफलता हो।
हजुर। ओहो, भनेपछि पहिलाको तुलनात्मक ढङ्गबाट अहिले तपाईँहरूले अभियान चालिसकेपछि केही परिवर्तन पनि आएको होला है?
एकदम एकदम। जस्तै अब पहिला हामीले सुरु सुरुमा गर्दाखेरि एकैचोटि 4 बोरा 5 बोरा, हामीले 13 बोरासम्म पनि उठाएको थियौँ भने अहिले भनेको अब सबैतिर घुम्दाखेरि 2 बोरा होला, 3 बोरा होला, सबैतिर हाम्रो यत्रो के भन्छ टोलहरूबाट निस्किँदाखेरि चाहिँ।
हजुर। ओहो, पक्कै पनि। Thank you so much, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हजुर चाहिँ कुन टिएलओको?
म संयुक्त टोल विकास संस्थाको सचिव।
संयुक्त टोल विकास संस्थाको सचिव हुनुहुन्छ प्रेम श्रेष्ठ।
हजुर,
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
दर्शकवृन्द, थुप्रै टिएलओहरूको संयुक्त चाहिँ नै मा चाहिँ यति बेला यो सरसफाइ अभियान धरान 11 मा चलिराखेको छ। दर्शक महानुभाव, यहाँ तपाईँहरूले भर्खरै जानकारी पाउनु पनि भयो होइन। हो, धरानमा आफ्नो घरको सफा अथवा आफ्नो टोलको आफैले सफा गर्नुपर्छ भन्ने एउटा अभियानका साथ उहाँहरू लागिराख्नु भएको छ। दर्शक महानुभाव, थुप्रै टिएलओ। दर्शकवृन्द, यति बेला हामी यो हिमालयन चोकको यो पूर्वपट्टिको भागमा छौँ। अघि हामी तल पृथ्वी चोक नजिकै थियौँ भने यहाँ एउटा ग्रुप फेरि यतापट्टि हुनुहुँदो रहेछ। उहाँहरूको ठुलो ग्रुप यहाँ पनि रहेछ, सरसफाइ गरिराख्नु भएको छ यहाँनिर। लो सरसफाइ गर्दै हुनुहुन्छ?
हजुर सर।
ओहो, अनि यहाँ ग्रुप लिडर चाहिँ को हुनुहुन्छ तपाईँहरू?
खै हामी सबै नै ग्रुपमा कोही यता छन्, कतै कोही कता छन्
अब
ए, सबैजना ग्रुप उहाँ हुनुहुन्छ होइन?
यहाँको लागि चाहिँ उहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ हजुर।
ओहो, अनि यो फोहोर अहिले अलि अन्तिममा आएर चाहिँ तपाईँले यो अभियान चलाएर चाहिँ अलिक कम कम भएको हो कि अथवा पहिलाकै
सर। यो
होइन छन्, उता नि छरिएका छन्, उता
जस्तो छ?
अब पहिले चाहिँ यो चाहिँ अब हामी सुरुमा हर्क साम्पाङजीले गर्नुभयो, सरले गरेपछि हामीले चाहिँ अहिले चाहिँ सबै टोल टोलमा टोल विकास समिति र हामी स्वतन्त्र नागरिक समाज भनेर गठन भएको छ 11मा।
तलतिर छन् सबै।
त्यहीको अभियानमा चाहिँ यहाँदेखि कुबेता चोकदेखि लिएर यता चाहिँ हामी उ गर्छौँ।
ओहो,
अनि त्यहाँदेखि अब चाहिँ के छ भने सबैले चाहिँ अब हाम्रो घर अगाडि चाहिँ सफा राख्नुपर्छ भने हामीले मनस्थितिमा भइसक्यो। अब चाहिँ धेरै सफा भइसक्यो।
हजुर,
हामी अब यो महिनाको 2 पटक
15-15 दिनमा।
गर्ने गरेको छ। हाम्रो टोलमा चाहिँ अनिवार्य नै गर्ने गरेको छ।
ओहो
घरबाट एकजना प्रत्येक निस्किनु पर्ने त्यो हामीले निर्णय गरेको छौँ।
ओहो,
हामी 15 दिनमा चाहिँ गर्छौँ। अस्ति पनि भर्खर हामी त उता हाम्रो 34 घरे टोल विकास समितिमा चाहिँ अस्ति भर्खर शनिबार गरेको, अब 15 दिनमा गर्छौँ।
मान्छे त पैसा पाए त्यहाँ टिपेर बल्ल आउँदैन गाडी।
यो चाहिँ हामी स्वतन्त्र नागरिक समाजको यो चाहिँ सबैतिर अब हामी सबै टोलको चाहिँ हामी एक भएर चाहिँ हामी गरिरहेको छौँ। अहिलेसम्म चाहिँ धेरै सुधार आएको छ। अब मान्छेले चाहिँ सडकमा चाहिँ फाल्नु हुँदैन फोहोर भन्ने कुरा चाहिँ हामीले चेतना आइसक्यो, धेरै सुधार सकिने रहेछ।
हजुर हजुर, यो सकिने रहेछ त। यो तपाईँहरूले चालिराख्नुभयो यो अभियान सम्भव छ?
अभियान चाहिँ हाम्रो यो एकदमै चालु हुन्छ सर।
हुन्छ।
एक दिनको चाहिँ एक यो यसो मर्निङ वाक जस्तो पनि हुन्छ, एक आधी घन्टा भेटघाट पनि हुन्छ।
भेटघाट पनि हुन्छ होला होइन तपाईँहरूको? यो कार्यक्रमले चाहिँ भेटघाट पनि हुन्छ होला।
तिनजना
अरू बेला त आफ्नै काममा व्यस्त हुन्छ
भेट यो चाहिँ अब के छ भने अनिवार्य नै अब हुन्छ, यो चाहिँ भइराखेको छ।
है।
हजुर
ओहो, हुन त यो फोहोर टिप्ने काम नगरपालिकाको त्यहाँ विभिन्न शाखामा शाखाहरू छन् होइन, फोहोर मैलाका।
होइन सर, यो अब हामी हाम्रो घर चाहिँ हाम्रो घरको वरिपरि चाहिँ हामी आफै सफा गर्छौँ। हामी आफ्नो गाउँ आफै बनाउनु अभियान अब पहिले हामीलाई चाहिँ मेयर साहेबले सिकाइदिनु भएको छ, हामी सिकिसक्यौँ।
ओहो
अब चाहिँ हामी चाहिँ आफ्नो घर अगाडि चाहिँ हामी सफाइ गर्छौँ।
अनि हाजिर हुन्छ हुँदैन आज।
अब उहाँ साथीहरू आउनुहुँदैछ, सबै ठाउँबाट हाजिर हुन्छ एकदम।
उहीँको मिटिङ छ अरे ढिलो हुन्छ।
ओहो, अनि अनियलमा पर्नुभयो त यहाँ त फोहोर सकिएर हो?
होइन हामी ग्रुप ग्रुप छौँ। अब हामी सबै एक ठाउँमा भेटाउँछौँ सर, यहाँ पर भेटाउँछौँ।
ए
अनि त्यहाँदेखि हामी समाप्त हुन्छ। अनि अब कहिले गर्ने हामी
ए उताबाट पनि आउँदै हुनुहुन्छ होइन?
सबै टोली आफ्नो आफ्नो छ, सबै सबै ग्रुपमा
ए भनेपछि यहाँ त टोल टोल कति राम्रो हो तपाईँहरूको यो मिलेको है, बडो मिलेको क्या यो।
सबै मिलेको छ। हजुर अब उताबाट आउँदैछ, यता माथिबाट आउँदैछ, यता उँधो उता गएको छ कुबिदा चोकतिर।
ए हे ओहो, ल हेर्नुहोस् त दर्शक महानुभाव, रमाइलो पनि रहेछ होइन है दिदी?
अब यहाँ हामी सबै बरपिपल चोकमा भेटाउँछ सबै। ल यता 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 सबैजना।
हजुर
सबैजना भेटिने होइन,
हजुर, रमाइलो हुन्छ नि त अनि।
आफ्नो ठाउँलाई पनि सफा हुने, भेटघाट पनि
आफ्नो ठाउँ पनि सफा हुने,
भेटघाट पनि हुने,
हुने। अब
यो
यसो टिपन टापन पनि हुने, राम्रो सबैलाई
हुने होइन।
एउटाले थाहा नपाई एउटाले भन्दै जाने, कराउँदै जाने,
चेतना दिनु पर्यो होइन। अनि
अनि खै खबर पनि थाहा हुन्छ होला नि त, एक दिन एक भेटपछि त फल्नाकोमा के भयो
अनि
अगाडि दिन नै सूचना हुन्छ।
कसो भयो होइन, हरेक कुरा चाल पनि पाइन्छ होला होइन।
हजुर,
ओहो, ल बडो यो सामाजिक सद्भाव पनि हो दर्शक महानुभाव यो, किनभने उहाँहरूले फोहोर त टिप्नुहुन्छ, आफ्नो ठाउँ आफ्नो गाउँ त सफा त हुन्छ नै होइन। सामाजिक हिसाबमा पनि उहाँहरू भेट भइरहेको छ,
आफ्नो ठाउँ आफ्नो गाउँ आफै बनाऊ भन्छ।
हजुर।
उहाँको भेट भइरहेको छ, सामाजिक सद्भाव एउटा मेसेज पनि राम्रो दिनुभएको छ। पक्कै पनि दर्शक महानुभाव हात हातमा बोरा देख्न सक्छौँ, उहाँहरूको बोरा छ। यति बेला अत्यन्तै राम्रो काम गरिराख्नु भएको छ दर्शक महानुभाव उहाँहरूले। यो कामको एकदम उच्च मूल्याङ्कन गर्नुपर्दछ, किनभने उहाँहरूले वाडाको नगरको होइन आशा यति बेला हेरिराख्नु भएको छैन। आफ्नो ठाउँ, आफ्नो गाउँ, आफ्नो टोल, आफ्नो बाटो, आफ्नो घर अगाडि हामी आफै सफा गर्नुपर्छ भनेर यति बेला उहाँहरू चाहिँ उठ्नु भएको छ। एकदमै यो हिसाबले पनि यो चाहिँ उदाहरणीय काम रहेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। अनि दिदी, बडो यो फोहोर टिप्ने काम त राम्रो होइन त, होइन नि है?
हजुर हजुर होइन, हजुर हजुर हजुर।
किन टिप्नु भएको त?
अनि अब सबै साथीहरूले जाउँ भन्नु, अनि अब हजुर सबै साथी गएर ठाउँ रमाइलो हुने, अनि यसो काम पनि हुने, आफ्नो ठाउँ पनि सफा हुने भनेर हजुर।
ए हो, ए हे, रमाइलो हुन्छ, आफ्नो ठाउँ पनि सफा हुन्छ होला होइन? ए ए ए ल ल, अनि यहाँ दिदीलाई सोध्छु म ल, अनि यो फोहोर त यसो नगरले आएर टिप्दिए हुन्थ्यो नि, क्या हामीले टिप्ने हो र?
अब कहाँ नगरले मात्रै सबै सक्छ त, हामीले पनि टिप्नुपर्छ नि। अब नगरले अब उहाँहरूले भात पकाइदिनुहुन्न, दिनु त हुन्छ, अब पस्केर त खानु पर्यो नि त, आफै खानु पर्यो। त्यही भएर आफ्नो गाउँठाउँ होइन।
मेयर साहबले गरिदिने होला, यो त वडा अध्यक्षले गर्ने होला।
अब कहाँ हुन्छ, उहाँहरूले त कति सिकाइरहनु भएको छ, पानीमा हाई हाई गरिदिनु भएको छ।
हो
पानी पहिले कस्तो बिजोग थियो पानी खानुमा, अहिले कति सोलिड छ, खानु आनन्द छ।
भनेपछि पहिला पानीको निकै समस्या थियो।
अब ए कति हो कति, हामी त कहाँ कहाँ वहाँ कहाँ पकुवा चुम्पुला बाएर बोकेर खान्थ्यौँ, रातभरि जान्थ्यौँ पानी बोक्नुलाई।
आम्मा बिचरा,
त्यही पनि अगाडि अगाडि गयो भने भेट्टाइन्थ्यो, नभए भेट्टाइँदैन थियो पानी नि।
ओहो
अहिले त कति हो कति, पहिले त एडिबीको पानी हुँदा पनि त्यो पानी पुग्दैन थियो, अहिले जो हर्क साम्पाङ मेयर आइकन त पानी पनि खेलो खेलो पुगिरहेछ।
पुग्दैन। भनेपछि अहिले पानीको समस्या अलि निकै कम भएको छ।
हजुर, अहिले त ठिकै छ, पुगेकै छ पानी यतिको।
पानीको समस्या कम भएको छ। पहिला त्यसो भए पानी लिन जानु पर्थ्यो
पहिलेको त आमामा कहाँ पुग्नु पर्थ्यो नि पानी बोक्नु, गाग्री कुच्चिएर कहाँ कहाँबाट पानी लिएर आउनु, लडेर राति राति
गाग्रो त कुचिन्छ नि तपाईँको थाप्लै कुचिएर
थाप्लो कुच्चिएर कम्ता बिजोग
है।
जस्तै भयो त्यसलाई
हुन्थ्यो।
अहिले उसो भए पानी आउँछ घरमा?
जस्तो भएर
अहिले त आउँछ, अहिले त गटलौरी पानी आउँछ, जस पानी परस्ती पुगिरहेछ खानु।
ए
पुगिरहेछ।
अझै पानी दिनु न भनेर मेयर साहब त गाग्री लिएर जानु भएको छ त नि कहाँसम्म
गाग्री अनि ल हाम्रो जनताको लागि हेर्नु कति गर्नुभएको छ उहाँले। अब हामीलाई उहाँले नि सिकाउनु भएको यो अभिभावक गर्नु पनि है, सबै थोक जस उहाँ मेयर जस आउनुभएको छ।
हो।
एउटा भनौँ न, अरू मेयरले त खै केही पनि गर्नु भएन, त्यत्रो भोट दिउँ कता हरान भयो हरान भयो, भोट दिउन्जेल हजुर तपाईँ हजुर तपाईँ भन्दा आयो भने भोट दिनु यो थोक ल्याउनुपर्छ त्यो थोक ल्याउनुपर्छ, कहाँ बस्छ यो ल हुँदैन भन्छ, हजुर गरेर पठाइदिइहाल। अहिले त ल आउनु न, तपाईँलाई के समस्या परेछ म छु भन्नुहुन्छ, कति मजाले हामी जस्तै साथी बन्नुहुन्छ, यत्रै फुच्चे केटाकेटीसँग पनि मिलेर हिँड्नुहुन्छ।
हो हो
हो त्यस्तो मेयर हुनुपर्छ त होइन, जस मेयर गुड हुनुहुन्छ।
हो हो। भनेपछि अहिले घैला लिएर गाग्री लिएर उहाँ जाँदै गर्दा ए धरानकै बेजेतै गर्यो मेयरले भनेर पनि भनिराखेका छन्।
अब धरानको बेइज्जत कहाँ गर्नुहुन्छ उहाँ? अब उहाँ ठाउँ ठाउँमा बसिरहनुपर्छ, घुम्ने कुर्सीमा बोलिरहनु पर्छ, बोलेको वचन पुरा गर्नुभएको छैन, अनि जानुहुन्न त, गइहाल्नुहुन्छ नि।
हो हो ओहो,
त्यसै पनि जनता उर्लिनुपर्छ, अब नाच्दै होइन हाम्रो
जनता उर्लिनुपर्छ भोलि चाहिँ यदि पानी दिएनन् भने धरान जनतालाई
उर्लिनुपर्छ। अब अहिले पो उहाँ हुँदा पो उहाँले होइन दुःख सुख कहाँ कहाँबाट हामी खुवाउनु भएको छ हामीलाई, अन्त छोराछोरी जस्तै गरेर पालिरहनु भएको छ।
पछिलाई पनि त चाहियो होला नि त होइन?
पानी अरूभन्दा पनि सबैभन्दा ठुलो कुरो पानी हो, पानी हो।
पानी नै हो सबैभन्दा।
उहाँले त्यत्रो गर्नुभएको छ। अब उहाँले अब उहाँको ऊ सकेपछि फेरि अर्को मेयर आउनु होला, त्यस्तोले त नगर्नु होला।
हो हो, नगर्ला फेरि।
अनि उहाँले चाहिँ अगाडि नै बुद्धि पुऱ्याइदिनु भएको क्या, अब ल्याइरहनु पाए सबैले खान पाउनुहुन्छ भनेर।
ओहो, उहाँले त भन्नुभएको छ मेरो कार्यकालमा त म जसरी पनि जनतालाई म पानी खुवाउँछु, तर मेरो कार्यकाल पछाडि फेरि के होला भनेर भन्नुभएको छ होइन?
खुवाउँछु खुवाउँछु भन्नु। हजुर,
फेरि भोलि त्यही हालत जनताको भयो भनेदेखि त जनताले दुःख पाए, त्यसले गर्दाखेरि
फेरि त्यस्तै हालत भइयो भने कति दुःख पाइन्छ। अनि हामीले कहाँ खोज्नु जानु हाम्रो हर्क साम्पाङ मेयरलाई होइन? उहाँले छोड्नु भयो भने, उहाँलाई अब उहाँको म्याचमा बसेर निस्किनु भयो भने अर्को मेयर त्यस्तो आउँदैन। कुनै मेयर आएको छैन अहिलेसम्म।
कुनै पनि आउँदैनन्।
हामी 22, 23, 25, 26 वर्ष भइसक्यो, अहिलेसम्म त्यस्तो मेयर देखेको छैन।
आउँछ होला फेरि अर्को मेरो हर्क साम्पाङभन्दा खतरा आउला नि त।
खै पहिले पहिले पनि 2-3 वटा मेयर त आएर गइसक्नु भयो, यस्तो मेयर त देखिएको छैन।
हजुर
अहिले हर्क साम्पाङ जस्तो मेयर देख्यौँ हामीले अहिलेसम्म चाहिँ जिन्दगीमा।
हजुर। भनेपछि मेयर हर्क साम्पाङलाई तपाईँहरूले जिताइसकेपछि पानीको हाकारीमा चाहिँ केही न केही सहजता चाहिँ आएको छ भन्ने नै हो।
आमामा कहाँ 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 हामी त टन्नै पानी खान पाइरहेको छौँ ढुक्कै। अहिले त पानी अरूभन्दा नि पानी नै खान पाइरहेको छौँ है, जे भने नि अब।
अरू चिज त खोजीमिली गरेर कहाँ कहाँदेखि ल्याएर खाउँला अरे, पानी नै थिएन भने त समस्या हुन्छ नि त होइन?
हजुर, समस्या नि ठुलो, पानी अरू नहोस् न, पानी भयो भने बाँच्यो नि त मान्छे।
बाँच्यो हो।
बिचरा त्यस्तो भिडमा गएर पाइप तानिरहनु भएको छ, लडिरहनु भएको छ, राति हुँदी गएर पाइप तानेर है दुनियाँ खुवाइरहनु भएको छ। हामी पनि गइरहन्छौँ सजिलो सजिलो ठाउँ, अब अप्ठ्यारो त हिँड्न सकिँदैन।
हो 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 ल
अब त्यही हो आफ्नो आफ्नो समस्या होइन, जानुपर्छ गर्नुपर्छ, सबैले हाई हाई छौँ हामी पनि। जस हाम्रो मेयर हुनुहुन्छ।
हजुर हजुर, पक्कै पनि। तपाईँको नाम पनि भनिदिनु न।
मेरो नाम निर्मला मगर, धरान 11, हिमालय चोक बस्छौँ।
निर्मला मगर, 11 वासी हुनुहुन्छ है। ओहो ल दर्शकबिन, यहाँ आमालाई पनि म थोरै सोध्छु।
हजुर।
अघि यहाँ गाग्री मात्रै कुचिएन, यहाँ पानीको समस्या भएर हामीले कहाँ कहाँ गएर खोजेर खानु पर्थ्यो होइन, टाउकै कुचिनु पर्थ्यो भनेर कसरी त्यो चाहिँ?
हजुर, टाउकै कुचिन अनि टाढाबाट कहाँ बोतल चिन्डोमा बोकेपछि टाउको कुचिन्छ, उमेर जाति त सक्दैन, हामी सक्दैनौँ, लट्ठी टेकिन्छ।
हजुर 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 हजुर,
अनि ल्यायो बोतल र हाँडा र भाँडा चिन्डोमा ल्यायो, एकछिन चलायो सकिजान्छ, पानी छैन काम छैन।
सकि नै जान्छ, काम छैन।
अनि त्यतै गऱ्यौँ। अहिले चाहिँ पानी खान राम्रो छ भाइ एकदम।
पानी राम्रो छ अहिले है।
अहिले पानी राम्रो छ, जतिखेर पनि आइराखेको छ, चलाइराखेको छ, सबै
ओहो, भनेपछि तपाईँहरूले भोट हाल्नु भएको मेयरलाई खेर गएको छैन रहेछ,
यतिखेर खेर गएको छैन। हर्क समय लाउनु थालेदेखि चाहिँ हामीलाई दुःख छैन, दुःख छैन, साँच्चै हो।
दुःख छैन। त्यो साँच्चै हो नि, ढाँट्नु भएको होइन?
हजुर होइन, गफ गरेको होइन। उहाँ आएपछि भने त यहाँदेखिको पानी बोक्नु कहाँ कहाँ बोतल गाग्रो चिन्डो लिएर हिँड्थ्यौँ।
हजुर
अहिले हर्क साम पसेर त कोकाको पानी ल्याउनु थालेपछि हामीलाई आनन्द छ, आनन्द छ।
हजुर, आनन्द छ। ओहो,
राति पनि दिन पनि जतिखेर धारा खोलो घरमा पानी आइराखेको छ।
पानी आइरहेको छ।
सबै हाम्रो यो 34 घरे टोलमा सबैमा आइराखेको छ।
खुसी हुनुहुन्छ?
अहिले खुसी छौँ बाबु।
ओहो
पानी बोक्दाखेरि हिर्क हिर्क भएर आउँथ्यौँ, अहिले त्यहीँ पानी थाप्नलाई हामीलाई कति आनन्द भइरहेछ, आनन्द भइरहेछ।
हजुर, आनन्द छ त। वाह वाह, धेरै धेरै धन्यवाद। हजुरको आमाको नाम?
हजुर हवस्। मेरो गीतामाया विश्वकर्मा बियाली।
गीतामाया विश्वकर्मा। धेरै धेरै धन्यवाद उहाँलाई। हामी यति बेला यो हिमालय चोकदेखि पूर्व यो कुबेरता चोकतर्फ चाहिँ गइरहेका छौँ। दर्शक महानुभाव, यति बेला यहाँका स्थानीयहरू, यहाँका टिएलओहरू, यहाँका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू आफ्नो टोल सफा गर्नको निमित्त उहाँहरू उठिराख्नु भएको छ, जुटिराख्नु भएको छ। यहाँ भर्खरै तपाईँहरूको माझमा चाहिँ उहाँहरू प्रतिनिधित्वमूलक भनाइहरू, केही भनाइहरू मैले राखेँ पनि है, तपाईँहरूलाई कस्तो लागिराखेको छ है। दर्शकवृन्द, यहाँ लगभग लगभग अब भने चाहिँ हामी यो कुबिर्ता चोक नजिकै पुग्न पुग्न लागेका छौँ, किनभने तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ उहाँहरूको भिड, उहाँहरूको हातमा चाहिँ नि यति बेला फोहोर मैलाको चाहिँ नि यो डस्टबिन गर्नुपर्ने चिजलाई चाहिँ बोरामा हालेर बोकेर गइराख्नु भएको छ। दर्शक महानुभाव, पानी त अहिले अलिअलि आउने रहेछ है दाजु, पानी त अलिअलि आउने रहेछ है।
के भन्नुभयो? हजुर
एहे, यो कता, यो कोकाको कि अथवा यता खोला खोल्सीको पानी हो?
हजुर,
यो खोला खोल्सीको कहाँको पानी हो यो?
बुझिनँ।
ए हो, ए आउँछ है।
आउँछ आउँछ आउँछ।
ए ल ल ल, आहा, ओ हो,
चैत वैशाखमा आउँछ। भक्कुले खाइन्छ भाइ, पानी त खाइन्छ। यहाँ सुकुम्बासी बसिकन पानी त अगाउँदै खाइन्छ।
खाइन्छ।
ए कोकाबाट पनि ल्याएकै छ, हट कोकाबाट पनि मिसाएको छ।
ए हो र, ए पानी आउने रहेछ है, नत्र त सुक्खा महिना लाग्न थालिसक्यो नि त, खोला खोल्सीको मुहानहरू सुक्न थालिसक्यो, अब हामीलाई त पानीको समस्या हुन्छ।
होइन यता हाम्रो चैत वैशाखमा यत्तिकै हो। होइन पानी त भक्कु खाँदैछु हजुर, खान्छु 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 पानी।
हो, मेयर साहब त पानीको हाकारी अब बिस्तारै बढ्ने भयो, यहाँ पानी चाहियो भनेर घैला बोकेर काठमाडौँ जानुभएको रहेछ
यहाँको मान्छे
मेयर साहब हर्क साम्पाङ।
ए अँ पहिला
यहाँ आज भर्खर नि हिजो
ए त्यो होइन पानी खानु पाइन्छ त्यसरी भाइ।
पानी चाहियो भनेर माथि माग्न जानुभएको रहेछ।
हो गएको देखो त गर्नु पर्यो नि।
जनताले, धराने जनतालाई पानी चाहियो भनेर चाहिँ उहाँ चाहिँ घैला बोकेर जानुभएको रहेछ क्या।
होइन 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 सुन्नु, उहाँले त गर्नु पर्यो नि, त्यसो भन्नु पर्यो नि, थुप्रो खानु पर्यो त भन्नु भएन नि, फेरि दिँदैन हामीलाई, हो कि होइन?
परो हो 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 हो, चाहियो नि त हामीलाई त पानी चाहियो होइन।
पानीको सुक्खा राम्रो आएर हेर्नुपर्छ भन्नुपर्छ नि, हो कि होइन?
हो त्यही त माथिको सरकारलाई चाहिँ
उहाँले राम्रो गरेर त पानी नै रास्ता धरान त भन्नु भएन नि, अनि उनीहरूले दिँदैन नि फेरि हामीले।
हो हो, उहाँ आइकन चाहिँ कतिको पानीको सहज भएको छ त मेयर हर्क साम्पाङ आइकन।
भएको छ भएको छ भाइ, भएको छ भएको छ, त्यस्तो भन्नु हुँदैन। भएको हाम्रो गाउँले गरेछ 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 गरेछ।
हो हो, ल यो हामीले नै गरेको हो नि त सबै होइन।
अँ यता सुन्नु, अरू चाहिएन, ठुलो कुरो पानी हो हामीलाई।
हो हो, सबैभन्दा अरू त खोजी मिली गएर ल्याएर खाउला अरे।
अँ अँ ए बाबा, हामी त घर त चराले त खोजेर खान्छ भनेदेखि यो चराले पनि तिर्खा लाग्नु पर्यो नि, दुनियाँ संसारलाई तिर्खा लाग्नु परेन, पानीले खानु पाइएको छ भाइ, त्यसो भन्नु हुँदैन।
हो हो, पर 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 परो परो पर ल ल ल ल यति बेला यो ठुलो जनसहभागिता होइन। दाजु,
हजुर
यो ठुलो समूहमा तपाईँहरूले यो आफ्नो ठाउँलाई सफा बनाउनको लागि लागिराख्नु भएको छ होइन,
हजुर,
कतिको सफा भइराखेको छ?
सफा, धेरै सफा हुँदैछ सर।
हो
हजुर, यत्रोजनाले अब एउटा चक्लेटको खोल, एउटा मधुको खोल हरेक बाटोमा छ, नालीहरूमा झिकेर एक एकजनालाई एक त मर्निङ वाक पनि भयो, एक सर साथीभाइ हिजो के भयो घर गाउँमा भनेर सर समाचार पनि सुनियो, बिहान ताजा हावामा आफ्नो खुट्टा पनि सजियो।
हजुर हजुर हो
यो सरसफाइ धेरै सफाइ भएछ।
हो हजुर।
हजुर,
ए ए ए यो कसको लागि हो खास?
यो हामी गाउँकै लागि हो, सबैजनाको लागि एरिया हो।
गाउँकै लागि। तर हामी त खास अरूले नै गरिदियोस् भनेर हेर्छौँ नि त, त्यो पनि त छ पार।
त्यो प्रविधि त्यति राम्रो होइन सर, आफू नै अगाडि बढ्दै।
तपाईँहरूमा चाहिँ अलिकति चेतनाको हिसाबले अलिक जेठो देखियो क्या, अरू वडामा भन्दा, अरू टोलमा भन्दा।
हजुर हजुर, हजुर हजुर, हामी चाहिँ सबै यहाँ हाम्रो टिएलओबाट चाहिँ हामी सबै सल्लाह गरेर प्रत्येक घरको एकजना बिहान आखिरी आधी घन्टा, बढीमा आधी घन्टा समय आफै त हिँड्नुपर्छ, मर्निङ वाक गर्दै हिँड्दै गर्ने काम हो।
हजुर ओहो
यो फोहोर मैला टिप्नु चाहिँ यो अत्यन्त राम्रो भएर मेयर साहबको चाहिँ नि उहाँहरूले गरेर सबै कुरो उहाँले नै श्रमदान गरेर सिकाउनु हुँदैछ।
हजुर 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 हजुर।
हामी आफै जनचेतना चाहिँ बढाएर सरसल्लाह गरेर सरसफाइ हामी आफ्नो वडा आफै गर्ने
त्यही त, अब हामी त वडालाई जिताउँछौँ, वडा सदस्यहरूलाई जिताउँछौँ, मेयरलाई जिताउँछौँ, उपमेयर, उहाँहरूले गरिदियोस् भन्ने हुन्छ क्या हामी जनतामा।
होइन। अब उहाँहरूले चाहिँ बाटो देखाइदिने हो।
अब उहाँहरूले गरेर साध्य हुँदैन, नभएर उहाँ हिँडिरहनु भएको छ हाम्रो मेयर साहब, जहीँसुकै पनि पाइप तान्न भिर पर पाखामा हाम्रो लागि अहिले थोत्रो गाग्री बोकेर काठमाडौँ जानुभएको छ।
हो हो।
कसको लागि? हाम्रो लागि। यो हामीलाई नै पानी खुवाउँछौँ भनेर उहाँ लागि परिरहनु भएको छ।
तर अहिले यो थोत्रो गाईको कुरा चर्चा निकै चलिराखेको छ होइन?
हजुर
धराने जनतालाई पानी देऊ होइन, खोइ त दिएको दिनु भएन, पटक पटक ढाँट्नुभयो, त्यही भएर यसपालि चाहिँ थोत्रो गाग्री लिएर नै जानु भएको छ।
हजुर,
कतिको ठिक हो यो?
यो एकदम ठिक हो सराहनीय कुरा। यो होइन सर, के को बेइज्जत हुन्छ?
तर बेइज्जत पो भयो भन्छन् त, धरानको बेइज्जत भयो भन्छन्, धराने जनताको बेइज्जत भयो भन्छन्।
होइन, कहाँको त्यो नजान्ने नगर्नेहरूले अब पहिले पहिलेका चाहिँ पार्टीहरूका मान्छेले नदिने खालकाले चाहिँ त्यसो भन्छन्, तर यो एकदम राम्रो सराहनीय कुरा छ। यो हाम्रो लागि नै उहाँले
सुन्दै नसुनेपछि अन्तिममा उहाँले त्यो गर्नुपर्ने स्थिति भएको हो।
हजुर 2 साल भइसकेछ उहाँले पानी माग्दा दिन्छु अलिअलि भन्ने कुरो मात्रै दिन्छु भन्ने नदिने।
त्यो
अब मैले नि मोबाइलमा हिजो भर्खर हेरेको, अनि अहिले चाहिँ अब अन्तिममा यो गाग्री लगेरै जानुपर्ने स्थिति आएर उहाँ जानुभएको छ।
हो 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 जानुपर्ने स्थिति आयो।
हाम्रो लागि नै उहाँले मरिमेटी हद गर्नुभएको छ।
फेरि यो धराने जनताको बेइज्जत होइन उसो भए,
यस होइन सर, यो बेइज्जत होइन, कहाँको बेइज्जत हुन्छ? उहाँले चाहिँ हाम्रो लागि नै मरिमेटी गर्नुभएको छ। यस्तो मेयर पाउन गाह्रो छ।
तर उहाँले चर्चा कमाउनको लागि पनि त्यो गर्यो भन्छन्।
होइन सर, होइन, हाम्रै लागि उहाँको चर्चा कमाउनु होइन, उहाँ आफै चर्चित हुनुहुन्छ, किन चर्चा कमाउनु?
हो, उहाँ आफै नै चर्चित हुनुहुन्छ, काम गरेर चर्चित हुनुहुन्छ, उहाँ चर्चामा आउन नै जरुरी छैन।
काम गरेर चर्चित हुनुपर्छ। मेयर साहब चाहिँ चप्पल लगाएर भिर परमा पाखामा धुलो मैलो भएर विभिन्न नाना किसिम गरेर उहाँ हिँडिराख्नु भएको छ, त सबैले देखिराखिएको छ। अनि किन चर्चा कमाउनु? आफै चर्चामा हुनुहुन्छ, उहाँ माथि हुनुहुन्छ आफै।
हजुर, उहाँले के भन्नुभएको छ भने मेरो कार्यकालभित्र त म पानी धराने जनतालाई जसरी नै खुवाउँछु होइन, तर मेरो कार्यकाल पछाडि धराने जनताले दुःख पाउनु भएन, त्यही भएर अहिले नै बजेट हालिदिनु पर्यो, कोसीका पानी ल्याएर धराने जनतालाई सरकारले खुवाउनु पर्छ भनेर लागिराख्नु भएको छ उहाँ त।
हजुर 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 लागिराख्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। किनभने
अहिले चाहिँ कतिको सहज छ त पानीको?
अहिले पानी पोहोर परारभन्दा धेरै सहज छ।
धेरै सहज छ है,
चैत वैशाखमा अलिअलि केही दुःख होला त्यो हजुर।
दुःख होला, मुहानहरू सुक्दै जान्छन् होइन,
कोहीले छोरी चेली बेटीहरू पानी ल्याउन जाँदाखेरि बाजेर झगडा भएर कुटाकुट गरेका रेका पनि छन्।
त्यस्तो हुन्थ्यो है।
हजुर, पानी नपुगेर कसैले पानी पैँचो मागेरसम्म खाएको ठाउँ हो यो।
ओहो, यो
बोतलमा 4 बोतल पानी दिनु, म भोलि थापेर दिन्छु भन्ने पनि भएको छ, हामीले खाइएको गरे।
ओहो,
अहिले त्यस्तो छैन, अहिले राम्रो छ।
त्यो पैँचो ऐँचो गर्नु परेको अवस्था छैन,
अहिले छैन सर, अहिले राम्रो छ।
राम्रो छ।
पानी एकदम राम्रो खुल्ला छ।
हजुर,
अब उठेको बिल तिर्नुपर्छ, बिल पनि कता कता साह्रो उठ्दैन, ठिकै छ। 2-3 सय बिल उठ्नु त धेरै चलाउँदाखेरि ठिकै हो, स्वाभाविकै हो।
ठिकै हो है, कति चलाइयो त्यति उठ्ने हो है।
पैसा हजुर त्यति हो, त्यति तिरेर पानी खानु पाउन राम्रो कुरा हो नि सर।
राम्रो कुरा हुन्छ। धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम?
ल धन्यवाद सर, ल नमस्कार।
हजुरको?
मेरो नाम राजकुमार विश्वकर्मा हो, धरान 11। ल सर, ल धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। हस् हस्। ल दर्शकबिन, यति बेला हामी हिमालयन चोक धरान 11 को यो निकै चर्चित ठाउँमा यति बेला हामी
यहाँदेखि यता चाहिँ सानो थियो, यहाँदेखि उता ठुलो थियो। एउटैको आँखा चाहिँ यहाँदेखि उता बनाउने आँखा फुटिएको छ, यहाँदेखि आएर दुइटा आँखाले हेरेर ल्याएको। मैले कसरी अनुभव गरेको भन्दा यसरी गएर सिधा छिरेर काम गर्न मलाई अलिकति फर्किने अप्ठ्यारो भयो। त्यहाँ जाँदाखेरि खुल्ला भयो क्या, यहाँ सानो बनाएको छ, त्यहाँ ठुलो बनाएको छ। उता ल्याउँदाखेरि उकालो उकालो हुँदै उकालो उकालो आएको छ। यहाँ उता पानी बग्दैन, निकास निकालेको तर पानी बग्दैन।
ए ड्रेन चाहिँ सानो भएछ भन्ने
त्यही निकासको लागि चाहिँ हामीले पोहोर योजनामा हामीले पत्र लिएर गएका थियौँ, नगरपालिका दिने भइसकेको थियो।
सर यो ड्रेन अब फेरि अर्को बन्दैछ।
हाम्रो 11 नम्बरको वडा अध्यक्ष लोकेन्द्र कुमार फागोज्यूले चाहिँ के भन्नुभयो भने यो बाटो 30 फुटे बनाउनुपर्छ, यो बाटो अर्को सालमा बजेट हाल्छु भन्नुभएको थियो। यसपालि 7 लाख रुपियाँ छुट्याएको छ भन्ने कुरा सुने मैले पनि यो मर्मतको लागि। यो पहिला ड्रेन बनाउँदाखेरि ड्रेन चाहिँ बनायो त एजेन्सी पैसा उठाएको र एजेन्सी लिएर मान्छे बेजिङ पुगेछ, एजेन्टको पैसा लिएर बेजिङ पुग्यो, पुगेन अरे। हाम्रो देशमा बनाउनुको लागि त्यस्तो छ, हेर्ने मान्छेले त्यो बनाउनु पुगेन अरे। तर यहाँ सबै स्थानीय सुन्नु होला, यो ड्रेन र त्यो एजेन्ट बन्नु सबै दुइटै पुग्ने गरी पैसा उठाएको, बनाउने मान्छेले गद्दार गरे त्यस्ता छन्। किन भन्दाखेरि हामी उपभोक्ता यहाँ अगाडि हुँदाखेरि
ल यहाँ चाहिँ ड्रेन ठुलो भएछ अरे, यो साइडमा चाहिँ ड्रेन सानो भयो भन्ने खालको कुरा छ। दर्शकबिन, यति बेला हामी यो हिमालयन चोकमा छौँ र उहाँहरूको विभिन्न चोकहरूबाट चाहिँ सरसफाइमा जुट्नुभएका समूहहरू यहाँ आउने क्रममा यति बेला छ।
अब पनि यहाँनिर आवश्यक कहाँ बैठक बसेको छ, यहाँ सबैलाई जानकारी गर्नुहुन्छ, प्रेमजी हाम्रो आउँदै हुनुहुन्छ, उहाँले म जानकारी गर्न लाउँछु।
यहाँनिर दुई
तपाईँहरूलाई कुनै पनि अगाडि कसैको अगाडि बन्छ भने एकैछिन 5 सेकेन्ड भए हेर्नु होला। एजिङ बने पनि नाली बने पनि यो नाली यहाँ फरक छ कि त्यहाँ ठुलो छ यहाँ सानो छ, यो कसरी भयो त्यो हेर्नु जरुरी छ। तपाईँले अहिले यत्रो सरसफाइको एकैछिन बसिदिँदा ढिलो ढिलो हुन्छ भने नआत्तिनु होला, भइहाल्छ, जे हुन्छ राम्रो लागि हुन्छ। यो हामीले योजना मागेर चाहिँ बजेट हाल्ने भइसकेको थियो। वडा अध्यक्षज्यूलाई चाहिँ 30 फुटे बनाउँछु भन्दाखेरि अहिले 7 लाख पनि बजेट पऱ्यो अरे, त्यसमा थपेर कहाँ कहाँबाट निकाल्नुपर्छ भनेर दिदीहरूसँग हाम्रो प्रेम समन्वय भएर यहाँ भएको छ। त्यो बजेट लिएर काम गर्दै गएर निकास यता निकाल्ने ल्याउने, यो चाहिँ यता ओह्रालो गरेर यसरी उकालो हुँदै लानु पनि यता ओह्रालो छ यता उकालो छ, पानी बग्दैन, यहाँ पानी जमेर ढुट्टो छ। एक मान्छे गइरहेछ तर पुर हामीले बिहान 6 बजे नै दिनु, त्यो अर्को 11 बजे 11:30 बजीसम्म निकाल्नु नसकेर छोडेको भोलिपल्ट गएँ। त्यस्ता छन्। हाम्रोमा विकासको योजना आउँछ, हामी फुर्सद छैन भन्छौँ, हेर्दैनौँ। हेर्नु तपाईँहरूको सबैको कर्तव्य हो, म भन्छु। 5 सेकेन्डमा तपाईँहरू अगाडि हेर्नु होला के हुँदैछ यहाँ, कति हाल्दैछ सिमेन्टी, कति बालु कति हाल्दै, हेर्नु तपाईँहरूको जिम्मेवारी है। सबैले म सल्लाह दिन्छु। तपाईँको यहाँनिर नाली बन्छ, 10को आरसिसी उठाउँछ, 10को आरसिसीमा 10को ढुङ्गा हालिदिन्छ, अनि त्यो सिमेन्टी र बालुवाको ठाउँ त छैन। म यहाँ खोलामा मैले हेरेको छु, 10को आरसिसी बनाएको 10को ढुङ्गा हालिदिएछ, अनि कहाँ चाहिँ बस्छ सिमेन्टी र मसला चाहिँ बालुवा चाहिँ खोइ छैन, त ढलेर गयो। त्यस्तो कमजोरी काम बन्छ। अब पनि तपाईँहरू यत्रो भएर यत्रो धोका खाएर पनि आज पनि आस्था राख्नुहुन्छ भने आस्था राख्नु राम्रो कुरा, तर काम गर्दाखेरि आफू पनि 5 सेकेन्डमा नै समय निकालेर आउनु होला है। यो बन्दाखेरि हाम्रो यो राइजिङबाट पनि निकास निकाल्यो, सिमाना चोकमा पनि आएको छ, यहाँ माथिबाट यो सगरमाथाको आयो, आज त्यो सगरमाथाको यतापट्टिको निकास पनि यो मेरो घरको लाइनबाट मिसाउने भन्दैछ। मैले पोरै भनेको छु, त्यो त्यहाँ मिसाउने भने यो सिमाना चोकमा झरेको चाहिँ उता पर कुबेर चोक लगाइदिनु भनेको छु, मैले दिन्न भनेको छु। त्यो सबैको तपाईँ हाम्रो जिम्मेवारी कुरा हो होइन, हेर्नुपर्छ। हामीले यत्रो सञ्चालन गर्दै गर्दाखेरि तपाईँहरूले कसैले कसैले पनि यो सरसफाइ अभियान सहभागी नहुनु नजानु भन्छ भने त्यो मान्छेले एक घन्टा सरसफाइ पुर्याइदिनुहोस्, म त्यही भन्न चाहन्छु। आफ्नो एरिया सफा गर्दा त्यो फलानालाई त्यो मागमा बोल्दै गर्दा सहयोग नगर्नु भन्छ भने एक घन्टा सरसफाइ म बुझ्छु, त्यसले के भन्दो रहेछ। त्यस्तो मान्छे धेरै सुनेको छु, त्यो होइन, गलत हो।
ल
आफ्नो एरिया बनाउनलाई के त सपोर्ट नसपोर्ट हामीले आफैले गर्ने हो।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी हिमालयन चोकमा यो सरसफाइ अभियान चलिरहेको छ।
ए आउँदैछ त्यसरी त्यसै हो।
यो अभियानको चाहिँ नि समापन यहाँ भएको तपाईँलाई म जानकारी गराउन चाहन्छु। अझै पनि धेरै टोलहरूबाट चाहिँ सरसफाइकर्मीहरू, अभियन्ताहरू यहाँ आउन बाँकी छ, बासीहरू आउन बाँकी छ। म चाहिँ अलिकति हतार भएको कारणले गर्दाखेरि अहिलेलाई भने चाहिँ म दिपेश स्याम्पू यहाँबाट ओझेल चाहन्छु।
ए अलि चाँडो आइदिनु होला। अब यहाँ अलिकति समय पनि
ल ल है, ल है, ल है हजुर, ल है। यति बेला आइपुग्नु भयो उहाँहरू।
अब यो हाम्रो कार्यक्रम हामीले सञ्चालन कार्यक्रम सञ्चालन गरिसकेपछि एउटा समापन कार्यक्रम पनि हुन्छ।
कुबेरता चोकदेखि पश्चिम हिमालयन चोकमा यति बेला हामी छौँ।
समापन कार्यक्रम गरिदिनु हाम्रो सरसफाइ अभियानको समापन गरिदिनुका लागि हाम्रो
निकै धेरै यति बेला धरान ११को वासीहरू चाहिँ
स्वतन्त्र समाजको सचिव अनि यो पिएलओ 11
आफ्नो टोललाई सफा पार्नको लागि लागिराख्नु भएको छ।
धरान समितिको सचिव। र यसरी नै हामीले धरानलाई हाम्रो धरान, राम्रो धरान, स्वच्छ धरान, सफा धरान बनाऊँ भन्ने उद्देश्यले हामीले यो चलाइएको अभियानलाई सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैजनाले साथ दिनुभएको छ। उहाँहरू सबैजनालाई मेरो तर्फबाट नमस्कार र तपाईँहरूलाई धेरै धेरै धन्यवाद पनि छ, किनभने यो अभियान भन्ने बित्तिकै एक्लैले हुँदैन, हजुरहरूको साथ सपोर्ट सधैँ चाहिन्छ। र विशेष गरी हाम्रो तल्लो भेगमा अलिकति प्रसङ्ग जोड्न चाहे, धेरै विकास भएको छैन, किनभने हामी धरान 11 वासी हौँ।
तर हाम्रो मङ्गलबारीदेखि तलतिर कालो पत्रेले छोएको छैन। किन छुएन? धरान जन्मेको 124 वर्ष भयो, तर धरानमै भएर पनि 124 वर्ष हुँदै गर्दाखेरि धरान 11 चाहिँ कसरी पछि पर्यो, किन पछि पर्यो, यो विषयमा हामी गम्भीरताको साथ लिनुपर्ने हुन्छ। 124 वर्ष पुग्दै गर्दा धरान 11 पक्कै थियो त्यति बेला पनि र अहिले पनि छ। यति फरक हो, बस्ती अहिले बढेको छ, पहिला कम थियो होला। र अब भने हामीले चाहिँ ड्रेन बनाउने, ड्रेन नपुगेको ठाउँमा जसरी पनि ड्रेन जोड्छौँ, किनभने हामीलाई बस्ती बसिसकेपछि पानी कटाउनु पर्छ, घरभित्र पानी लाउनु त पक्कै मिल्दैन। त्यसैले गर्दाखेरि हाम्रो ड्रेन नभएको ठाउँमा अब यो वर्ष जोडिँदैछ, यो 30 फुटे बाटो बन्दैछ, 30 फुटे बाटो बनेर यहाँ ड्रेन सर्दैछ। यो बरिपल चोकदेखि खोलासम्म हिमालय चोक हुँदै 34 घरे, 34 घरे हुँदै खोलासम्म यो 30 फुटे बाटो बन्दैछ। र यसपालि अलिकति बजेट आएको छ, 7 लाख बजेट आएको छ। 7 लाखको काम अहिले हुन्छ भने बाँकी काम अर्को वर्ष पक्कै जोडेर जाने नै छ। र अब भनेको अर्को ड्रेन परिपल चोकदेखि तल रिसोर्ट लाइन, रिसोर्ट गेट र शेर्पा सङ्घसम्मको बाटो पनि अहिले तत्कालै जोडिँदैछ। र विशेष गरी यसरी हामी एकजुट हुनु अति आवश्यक छ, किनभने यो हाम्रो अभियानहरूले गर्दा तपाईँ हामीलाई चिन्ने मौका पाइयो, अवसर पाइयो। र यसरी काम गर्दै जाँदाखेरि यो अभियानले तपाईँ हामी चिन्नु मात्र होइन, हाम्रो विशेष कामलाई ध्यान दिन्छौँ, हामी काम गर्छौँ। र अहिले हामी धेरैवटा टेलहरू जोडेर एउटै समग्र भएर हामी काम गर्दैछौँ। र विशेष गरी हामी श्रमदान गर्छौँ, किनभने श्रमदानले नै हो देशलाई माथि उठाउने भनेको। र श्रमदानको पिता श्री मेयर हर्क साम्पाङ राईज्यूलाई पनि हामी एकदम आत्मसाथ लिएर उहाँको अभियानलाई साथ दिएर उहाँको भिजनलाई सफल बनाउँछौँ। र उहाँले यो अभियानहरूमा जुन अभियान जोड्नुहुन्छ त्यो अभियान चाहिँ राम्रो नराम्रो हुँदैन, हरेक अभियानहरू राम्रो हुन्छ र त्यो अभियानमा साथ दिनुहुन पनि सबैजनालाई हार्दिक अनुरोध गर्दछु। र साथसाथै अब यो हाम्रो टोलमा पनि हामीले चाहिँ के गर्नुपर्छ भने के आवश्यकता छ त्यसको लागि हामी एक हुनु अति आवश्यक छ। जुन आवश्यकताहरू पुरा गर्नको लागि हामीले आफै श्रम गरेर हुन्छ कि अथवा घरको 150 उठाएर हुन्छ कि के के आवश्यकता छ त्यो कुराहरू गर्नको लागि पनि हामी सबैजना एकजुट हुन अति आवश्यक छ। र विशेष गरी हामीले ड्रेन बनाइन्छ। ड्रेन बनाउने भनेको चाहिँ अहिले चाहिँ के देखियो भने मच्छरको घर बनाउने भन्ने देखियो कि हामी ड्रेन बनाउँछौँ, ड्रेन बनाएर छोड्छौँ, प्लास्टिक पनि त्यहीँ लगाइदिन्छौँ, थोत्रे कपडा पनि त्यहीँ लगाइदिन्छौँ, जुत्ता चप्पल नि त्यहीँ, बोतलहरू पनि त्यहीँ। त्यस्तो चिजहरू चाहिँ लाउने बानी नगरौँ, किनभने त्यो चिजले गर्दाखेरि चाहिँ ड्रेन बन्द हुन्छ, ड्रेनमा बन्द भएर पानी जमिन्छ, पानी जमिसकेपछि मच्छर जन्मिन्छ। त्यसले गर्दाखेरि ड्रेनमा चाहिँ पानी बाहेक जस्तै घरबाट निस्किने फोहोर मैलाहरू पनि, भातको जुठोहरू पनि ड्रेनको मुखमा एउटा सानो टोक्री राखेर पनि व्यवस्थापन गर्न सकिन्छ, त्यो पनि नबगाइदिन सकेसम्म, अथवा बोरा बाँधेर पनि सकिन्छ। ड्रेन बन्नु भनेकै पानी बगाउनुको लागि हो, तर हामी चाहिँ के सोच्छौँ भने ड्रेन बगिसकेपछि जुत्ता चप्पल पनि त्यहीँ, थोत्रे कपडा पनि त्यहीँ, प्लास्टिकको बोतल पनि त्यहीँ, प्लास्टिकको टुक्राहरू पनि त्यहीँ फाल्ने बानी गर्छौँ, बानी छ। त्यो बानी चाहिँ तत्कालै हामीले हटाउनु पर्छ भन्दै अब मैले धेरै भनिनँ। विशेष गरी हामी श्रमदान गर्छौँ, यहाँ धेरैजना हुनुहुन्छ, श्रममा जानुहुन्छ, हरेक अभियानमा जोडिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र आउँदो दिनमा पनि हामीले श्रमबाट धेरै गर्नु छ।
यो ड्रेन बन्दै गर्दा पनि हामी श्रमदानबाट धेरै गर्छौँ। जति 7 लाखको बजेट छ, त्यो 7 लाखको बजेटमा 7 लाखभन्दा बढी चाहिँ हामीले श्रमदानै गर्नेछौँ, किनभने हाम्रो बस्ती ठुलो छ। यहाँ एक घर एक व्यक्तिले सहयोग गरौँ न, आफ्नो ठाउँ बनाउने हो। त्यसकारणले यो ड्रेनहरू बन्दा पनि हामी एकजुट हौँ भन्दै अब श्रम अभियानमा हामी सधैँ जोडौँ। र विशेष गरी छुटाउनै नमिल्ने कुरा चाहिँ मैले आज के भने भने यहाँहरूलाई कोका खानेपानी भाग 2 ल्याइँदैछ। यो अभियानमा चाहिँ तपाईँहरूले श्रम त गर्दै हुनुहुन्छ, श्रम गर्दा गर्दै पनि तपाईँहरूले जे जति सक्नुहुन्छ को लागि सहयोग पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु, किनभने धेरै हुने हो। अब दाताहरूले त दिइराख्नु भएको छ, कति दिनुहुन्छ होइन, हामीले पनि 500 1000 जति सकिन्छ, सक्नेले एउटा पाइप यसो गर्दै गर्दै हामीले यो कोका खानेपानी भाग 2 चाहिँ चाँडै सफल बनाउनु पर्छ भन्ने पनि हजुरहरूसँग अनुरोध गर्दै यो अभियानलाई चाहिँ छिटो धरानमा पानी सफल बनाएर धरानमा पानी खाउँ पानी पिउँ भन्न चाहन्छु। र सबैको घरमा पानी छैन भन्ने अहिले सुनिएको छैन, जताततै अहिले घुम्दाखेरि पनि बाटो भिजिराखेकै छ। योभन्दा अगाडि अगाडि असोज कार्तिक मङ्सिरदेखि पुरै गाडी घुमेर गाडीले पानी खुवाउँथ्यो भने अहिले बाटो भिज्नेसम्म पुगिराखेको छ। यदि पानी आएको छैन भने पनि कसको घरमा पानी आएको छैन त्यो पनि जानकारी दिनुहोला, तपाईँहरूलाई खाने पानीको व्यवस्थापन हुन्छ। र यति भन्दै आजको फेरि पनि यो सरसफाइ अभियानमा जोडिनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै आजको सरसफाइ अभियान यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।